दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु movieclubnepal.com को युट्युब च्यानल हेर्दै हुनुहुन्छ। एमसिएन फिल्मी अपडेटको आजको श्रृङ्खलामा चलचित्र कबड्डी 3 मा नायिका उपासनाको कतिको सम्भावना छ यसको विषयमा चर्चा गर्नेछौँ। यसैगरी अभिनेत्री माला लिम्बूको अफेयरको बारेमा पनि चर्चा गर्नेछौँ। सुरुमा चर्चा गरौँ उपासना सिंह ठकुरीको। सुपरस्टार अनमोल केसीसँग काम गरेपछि हिरोइनको भाग्य बल्छ भनिन्छ। केहीको हकमा यो कुरा लागू पनि भएको छ। अभिनेत्री साम्राज्ञी आर्यल शाह एक उदाहरण हुन्। चलचित्र ड्रिम्स गरेपछि उनले करियर फर्किएर हेर्नु परेको छैन। उनी अहिलेकी सर्वाधिक डिमान्डेड र महँगी अभिनेत्री पनि हुन्। अनमोलसँग काम गरेका अरू अभिनेत्रीहरूको भने खासै चर्चा सुनिएको छैन। अब साम्राज्ञीपछि नेपाली फिल्ममा आफ्नो प्रभुत्व जमाउने सङ्केत अभिनेत्री उपासना सिंह ठकुरीले देखाएकी छन्। उनको डेब्यू चलचित्र क्याप्टेन आज मङ्गलबार पाँचौं दिनमा प्रदर्शन भइरहेको छ। फिल्मले बक्स अफिसमा राम्रै पैसा मात्र छापिरहेको छैन, उपासनाको कामको पनि राम्रै प्रशंसा भइरहेको छ। उनको अभिनय दर्शक र समीक्षक दुवैलाई मन परेको छ। गाउँले युवतीको भूमिकामा फिट देखिएकी उनको अनमोलसँग जोडी पनि उत्तिकै सुहाएको छ। फिल्मको रहर छ सँगै बोलको गीतपछि नै उनको सुन्दरताको चर्चा सिनेवृत्तमा सुरु हुन थालेको थियो। फिल्ममा देखाएको उपासनाको कामले फिल्म उद्योगका लागि उदयमान नायिकाको छनक दिएको छ। अहिले धेरै फिल्म मेकरहरूको आँखा उनीमाथि पर्न थालेको छ। यसैबीच डेब्यू फिल्म पहिलो सातामा प्रदर्शन भइरहँदा उनलाई गिने चुनेको ब्यानर सिनेमा आर्ट्सको हिट फिल्म कबड्डीको तेस्रो सिक्वेल कबड्डी 3 को अफर आएको छ। उपासना केही दिन यता निर्देशक रामबाबु गुरुङसँग लगातार छलफलमा रहेको जानकारी आएको छ। गोप्य स्रोतले जानकारी दिए अनुसार फिल्ममा उनी अनुबन्धित भइसकेकी छन्, तर उपासना फाइनल भने नभइसकेको बताएकी छन्। उनले केही दिनमा चलचित्र गर्ने नगर्ने टुङ्गो लाग्ने बताएकी छन्। कबड्डीको दुईवटै सिरिजमा अभिनेत्री रेशमा गुरुङ फिमेल लिड रोलमा थिइन्। यसपटक उनी नदोहोरिने बताइएको छ। उनलाई उपासनाले रिप्लेस गर्ने सम्भावना बलियो देखिएको छ। यो फिल्ममा अभिनेता प्रदीप खड्का पनि प्रवेश हुने चर्चा छ। सबै ठिकठाक रहे उपासना र प्रदीपको जोडी चलचित्र कबड्डी 3 मा देखिने सम्भावना बलियो बनेर आएको छ। यसैगरी कुराकानी गरौँ माला लिम्बूको अफेयरको बारेमा। नेपाली सेलिब्रेटीहरूको लभ लाइफको कुरा आम मानिसहरूका लागि अनौठो पक्कै होइन। प्राय हरेक हप्ता कुनै न कुनै सेलिब्रेटीको अफेयरका खबरहरू मिडियामा आइरहेका हुन्छन्। केही दिन यता अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह र उद्योगपति देवांशु राणा बीचको प्रेम सम्बन्धले सिनेवृत्त तातिरहेको थियो। यसैबीच फेरि एक अभिनेत्रीको प्रेम सम्बन्धको चर्चा सुनिन लागेको छ। अभिनेत्री माला लिम्बू करिब 6 वर्षदेखि होटल व्यवसायी दिवस तामाङ श्रेष्ठको प्रेममा रहेकी छिन्। हालै सञ्चारकर्मी सुरक्षा भट्टराईसँगको एक अन्तर्वार्ताको क्रममा उनी स्वयंले आफ्नो प्रेम सम्बन्धको बारेमा खुलासा गरेकी छिन्। अन्तर्वार्तामा साथमा रहेका अभिनेता अनुप विक्रम शाहीले माला 6 महिनादेखि प्रेममा रहेको खुलासा गरेका थिए। अनुपले प्रेमीको नाम खुलासा गर्न दबाब दिएपछि मालाले एकछिन मुख त छोपिन्, तर नेपाली कम अङ्ग्रेजी बढी बोल्ने उनी अन्तत प्रेमीको नाम भन्न बाध्य भइन् र भनिन्, हो, म रिलेसनसिपमा छु। ऊ अनुपको पनि मिल्ने साथी हो, नाम दिवस श्रेष्ठ हो। उनले प्रेमलाई तत्काल विवाहमा परिणत गर्ने सोच नभएको बताएकी छिन्। मालाको नयाँ चलचित्र पुरानो बुलेट आउँदो चैत 1 गते प्रदर्शनमा आउँदैछ। यसमा उनी अभिनीत अनुपको अपोजिटमा अभिनय गरिरहेकी छिन्। यसमा उनी अभिनेता अनुपको अपोजिटमा छिन्। यो फिल्मको पोस्टरदेखि ट्रेलरसम्म मालाका प्रेमीले आफ्नो फेसबुकमा साझेदारी गरेका छन्। फिल्म रिलिजको बेला मालाको प्रेम सम्बन्ध सार्वजनिक गरेपछि अब यसको फाइदा भने चलचित्र पुरानो बुलेटको प्रचारलाई पुग्ने देखिन्छ। चलचित्र सम्बन्धी नयाँ नयाँ जानकारीका लागि यहाँले www.movieclubnepal.com को वेबसाइट भिजिट गर्न सक्नुहुनेछ। यसगरी हामीलाई फेसबुक र ट्विटरमा फलो गर्न सक्नुहुनेछ। एमसिएन फिल्मी अपडेटको अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा दिनुहोस्। नमस्ते।